यस भिडियोमा यहाँहरूले माइनर अर्कानाकै चार खण्डको कार्डहरूमध्ये अब भने सुट अफ सोर्ड्सको बारेमा इन्फर्मेसन पाउनुहुनेछ र सुट अफ सोर्ड्समा पनि 14वटा नै कार्ड रहेको हुन्छ र 14वटै कार्डमा यसमा सोर्ड्स यानि कि तरवारको प्रयोग भएको तपाईहरूले देख्न सक्नुहुनेछ। यो कार्ड भनेको हावा तत्त्व यानि कि एयर एलिमेन्टको हो भनेदेखि यसले मस्कुलाइन इनर्जीलाई सो पनि गर्छ। यस कार्डले शक्तिशाली र ऊर्जालाई चित्रण गर्छ। शक्ति, विचार, विश्वास, दृष्टिकोण, ज्ञान, परिवर्तन र कार्यसँग यो कार्ड सम्बन्धित रहेको छ। एस अफ सोर्ड्स यानि कि यो एस अफ सोर्ड्स माइनर अर्कानाको सुट अफ सोर्ड्सको पहिलो नम्बरको कार्ड हो। यसले ताजा अवधारणा, उपलब्धि, माइन्ड पावर, विजय, फोकस, ध्यान, समझ, शक्ति, प्रेरणा, अस्थिरता, चुनौती र भ्रमलाई पार गर्ने क्षमतालाई प्रतिनिधित्व गर्छ। तीक्ष्ण बुद्धि र मनको ठूलो शक्तिलाई पनि यसले देखाउँछ। साथै सत्य र न्यायसँग पनि यो कार्ड रिलेट रहेको छ। यदि कार्ड सफल गर्ने क्रममा यो एस अफ सोर्ड्सको कार्ड सो भएको छ भने यसले तपाईँलाई आफूमा विश्वास गर्न र लक्ष्यहरूमा पुग्न मद्दत गर्न, सही कार्य गर्न सुझाव पनि दिन्छ। यसले नयाँ सुरुवात र अवसरहरू आउने, जीवनमा चाँडै सफलता प्राप्त हुने, जीवनमा भएको सबै भ्रम, भुल र दुविधाहरू हटाउन सार्प माइन्डले सत्यहरू पत्ता लगाउन तपाईँ सक्षम हुनुहुनेछ भनेर सूचित पनि गर्छ अनि कामहरू पनि सफल हुने सङ्केत गर्छ। रिलेसनसिपमा पनि इमोसनली भन्दा पनि मेन्टली एट्याचमेन्ट हुने, दुईजना बिचमा कम्युनिकेसन पनि राम्रो हुने र समान विचार हुने सङ्केत गर्छ। क्यारियरको सम्बन्धमा प्रमोसन हुने, नयाँ नयाँ कामहरू, अवसरहरू प्राप्त हुने हुन्छ अनि त्यसै गरी माइन्ड पावरले बाधा अवरोध हटाउन सक्षम हुनुहुन्छ भनेर यसले सङ्केत गर्छ। स्वास्थ्य सम्बन्धमा भने तपाईँले एवेरनेस हुनुपर्ने हुन्छ। जीवनशैलीमा केही परिवर्तनहरू गरेर हेल्थमा फोकस गर्न यसले सुझाव पनि दिन्छ। तपाईँ तीक्ष्ण बुद्धिको हुने भएको हुनाले तपाईँले कुनै पनि कार्यमा अर्थात् आर्थिक लगानीहरू गर्नु पर्दाखेरि राम्ररी सोच विचार गरेर मात्र निर्णय गर्नुहुन्छ भन्ने कुराको पनि यसले सङ्केत गर्छ। साथै अन्यलता र अनिश्चितबाट सही छनौट गर्न सक्ने क्षमता तपाईँमा रहेको छ भन्ने यस कार्डले बुझाउँछ।